Do you feel भनेर। र अर्को कुरा चाहिँ, तपाईँहरूसँग सपना त होला। एक्जाम्पल, म पनि तपाईँहरूको एजमा स्कुलमा बस्दा कुनै एक्टरहरू स्कुलमा आउँदा, कोही कलाकारहरू अथवा कोही खेलाडीहरू आउँदाखेरि म पनि यसरी पनि बसेर वा म पनि यस्तै हुन पाए हुन्थ्यो जस्तो मलाई फिल हुन्थ्यो कि होइन। त्यसलाई भन्छ सपना। सपना देख्न सक्ने मान्छे त्यो सपना भए ठाउँ पुग्छ, त्यो कन्फर्म हो। म कुनै अर्को ग्रहबाट आएको त होइन नि, तपाईँ र ममा केही पनि फरक छैन, हामी एउटै हो। फरक यति हो, म डराउँदिनँ, मैले देखेको सपना पुरा गर्छु। त्यो र त्यो सपना पुरा गर्ने अधिकार र त्यो कर्तव्य तपाईँहरूमा पनि छ। भोलि यस्तो होस् त, यहाँ आएको कति पनि जति किशोरीहरू छन् उनीहरूले समाज परिवर्तन गरिरहेको मैले देख्न पाएँ भने मलाई गर्व फिल हुनेछ। भोलि यही मध्ये कोही एकदम टप कलाकार हुन्छ नि, नम्बर 1 एक्टर भएको देखेँ भने मलाई प्राउड फिल हुनेछ। सामाजिक क्षेत्रमा तपाईँहरू सक्रिय भएको देख्दा पुलिस वटेभर तपाईँलाई के बन्न मन लाग्छ, ओके, आर्मी वटेभर, नेता मन्त्री वटेभर, तपाईँहरू भएको देख्दा मलाई एकदम गर्व हुनेछ। यो देश, यो समाज, यो मधेसको जुन विकराल स्थिति छ, त्यो स्थिति हुने तपाईँहरूको कारणले पनि भएको। तपाईँहरू जागरुक नै छैन, अब हुने कि नहुने? महिला हिंसा भएको अब केही समय पछाडि चाहिँ यो शून्य भएको म सुन्न चाहन्छु कि म तपाईँहरूको साथमा छु, तपाईँहरू मेरो साथमा हुनुपर्छ। ल, निडर भएर बाँच्ने। अनि you all are born to be a hero, okay, you all are hero. अनि तपाईँहरू सबै साहसिक हुनुहुन्छ है। ल, अब फिल्म हेरिसकेपछि चाहिँ will talk more, अनि हामी त्यसपछि कस्तो फिल भयो भन्ने कुरा गर्ने। र तिनवटा कुरा त यादै होला, बालविवाह शून्य हुनु पर्यो, लभसभ गरेर भाग्ला फेरि कोही 20 वर्ष पछाडि गर्दा हुन्छ, 20 वर्ष अगाडि खेल्ने हो, रमाउने हो, त्यो बाल्यकालको अवस्थालाई महसुस गर्ने हो कि है। हामी काँचैमा आँप खान्छौँ त, काँचो खान्छौँ, भर्खर चिचिलो। बालविवाह पनि त्यही त हो नि, त्यसले त त्यसले कमरा लाग्दैन काँचो खायो भने अनहेल्दी हुन्छ नि त होइन। सो आजदेखि तपाईँहरू सब अभियन्ता, तपाईँहरू सबै हिरो, तपाईँहरू सबैजना हो, तपाईँहरू सबै रेखा थापा। म त तपाईँहरूको प्रतिनिधि पात्र मात्रै हो। म हरेकमा रेखा थापा भन्दा पनि बहादुरीपन देखिरहेको छु। त्यो बहादुरीपन आफ्नो ठाउँको लागि तपाईँहरूले जिम्मेवारीपूर्वक निर्वाह गर्ने, एकपल्ट मधेसलाई नमुना भनेर देखाउने जिम्मेवारी तपाईँहरूको छ। किन दाजुभाइहरू प्रायः जसो यहाँ मैले देखिरहेको छैन, किन पढ्ने बित्तिकै जिम्मेवारी हुन्छ, बाहिर जानुपर्ने अवस्था हुन्छ, कमाउनु पर्ने अवस्था हुन्छ, घरमा बस्ने त छोरी मान्छेहरू नै हो। तपाईँहरूको हातमा छ समाज समृद्ध बनाउन, यो ठाउँलाई समृद्ध बनाउन। ल, बाँकी म फिल्म हेरिसकेपछि कुरा गर्ने, ओके? Thank you.